तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
हस् हस् हजुर
राम्रै ढोक, राम्रै ढोक।
हस्।
फेरि मलाई गाली गर्न आउँदैन।
It was joke, हामी जोक गरेर
एकदम जोक गर्नुहुन्छ तपाईँ।
What a bad joke.
Biryani
वीरगन्जमा पनि खालि बिरयानी अर्डर गरेर मान्छे बिरयानी जस्तो भइसकेको थियो हामी।
होइन।
हेर छोरा, म बुढी भएर काम गर्न नसक्ने भइसकेँ, अब त्यो एउटा बुहारी नल्याई हुँदैन, बुझिस् नि?
ह्या मम दाइको छ त, दाइको हेरेरै मलाई गर्नु मन लाग्दैन कि।
दाइकोसँग तेरो के सरोकार छ? एउटा नराम्रो भयो भन्दैमा सबै केटीहरू नराम्रो हुँदैन। मलाई हेर, तेरो बाउलाई मैले सम्हालेँ कि सम्हालेन? तिमीलाई यत्रो ठुलो बनाइसकेँ जवान, त पनि एउटा राम्रो बुहारी, एउटा राम्रो केटी खोजेर मेरो बुहारी बनाइदे, मलाई पनि नाति नातिना खेलाउने रहर छ।
ह्या म मलाई माया साया कुरा मन पर्दैन कि। अनि अर्को कुरा, दुध खानलाई गाई पाल्नुपर्छ, झापड झापड हान न।
तँलाई आमाको अगाडि यस्तो कुरा गर्न तँलाई लाज लाग्दैन?
मेरो ममले साँच्चीकै झापड हान्छ मलाई यो भन्ने बित्तिकै। मेरो फिल्मको डायलग होइन, ममलाई भन्ने बित्तिकै हानिहाल्ने हो।
हामी त यस्तो गर्मी भएर त्यो जाडोमा पनि गर्मी भएर गालासाला सबै रातो भएर बसेको थियौँ। त्यो दिन चाहिँ मलाई साँच्ची नै मिस हुन्छ, याद आउँछ।
यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ। जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ। यो मन भने सधैँ आकाश हुनेछ।
ज्वजलपा, जि अशिष्मा नकर्मी। थ्वहे कार्तिक 24 गते मेला चलचित्र मेला संकिपा छिकपिनिगु सिनेमा हलय् वयेत्यंगु दु। उकिं छिकपिं सकलें झायादी, अले मेला स्वः झायेत इनाप नं यानाच्वनागु दु। सुभाय्।
होइन,
दिउँसो कस्तो कस्तो खानपिनहरू खानुहुन्छ?
त्यो चाहिँ म धेरै प्रिफर गर्ने चाहिँ म बिरयानी खान्छु बढी चाहिँ। बिरयानी चाहिँ एकदमै मलाई मनपर्छ।
मनपर्छ उसलाई एकदमै।
अनि किनभने वीरगन्जमा नि बिरयानी बिरयानी
वीरगन्जमा पनि खालि बिरयानी अर्डर गरेर मान्छे बिरयानी जस्तो भइसकेको थियो हामी।
बिरामी कि बिरयानी?
बिरयानी
बिरयानी खाने एकदमै धेरै।
बिरयानी खाएर बिरामी जस्तो त होइन भयो।
नै त्यस्तो त होइन, तर के खाने भने बिरयानी सोध्नै पर्दैन थियो कि उसलाई बिरयानी एकदम मनपर्ने। अनि हामी अब सुटिङको खाना त्यस्तो हुन्छ नि, यसो बाहिर गएर खाइरहेको हुन्थ्यो, अनि त्यो जतिखेर पनि बिरयानी अर्डर गर्थ्यो।
अब एउटा सानो इनेक्ट पनि गरौँ होला है, उहाँको अहिलेको सिचुएसन। मम्मी बनिदिनुहुन्छ एकछिन, गाह्रो त हुँदैन है, समस्या पनि पर्दैन।
हुँदैन, पर्दैन एकदम।
ल तपाईँ छोरा नै हुनुहुन्छ,
उनीहरूले पनि दिन्छ होइन। It was joke, हामी जोक गरेर
एकदम जोक गर्नुहुन्छ तपाईँ।
What a bad joke.
हामी हाँस्यौँ अहिले।
Okay.
Okay, उहाँ चाहिँ तपाईँको मम्मी हुनुहुन्छ। सिचुएसन यही छ है, घरतिर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, उहाँले चाहिँ एकदम कर गर्नु छ। अब कसले जित्ने यहाँनिर चाहिँ, कसले रिजाउने है?
Obviously, mom.
अब सुरु गर्छ।
पहिला उहाँको।
हेर छोरा, म बुढी भएर काम गर्न नसक्ने भइसकेँ, अब त्यो एउटा बुहारी नल्याई हुँदैन, बुझिस् नि?
ह्या मम दाइको छ त, दाइको हेरेरै मलाई गर्नु मन लाग्दैन कि।
दाइकोसँग तेरो के सरोकार छ?
होइन, अब तपाईँलाई अब भनौँ न खाना बनाएर खुवाउनलाई, तपाईँको सेवा गर्नको लागि दाइको वाइफ हुनुहुन्छ।
तेरो आफ्नो
मलाई लाइक आफ्नो लाइफ इन्जोय गर्न दिनु कि, मलाई यो वैवाहिक बन्धनमा अहिले पर्नै छैन।
हामी भनेको डाँडापारीको के अरे घाम जस्तो हौँ, कहिले के हुन्छ थाहा छैन। तेरो जिन्दगी एक्लै त बिताउन सक्दैनस् कि दाइ भाउजूसँगै बस्ने विचार छ तेरो?
होइन, लाइक दुग्ले भएन भने, दुग्ले भएर पनि के गरेर आमा, अब म एक्लै हुन चाहन्छु।
एउटा नराम्रो भयो भन्दैमा सबै केटीहरू नराम्रो हुँदैन। मलाई हेर, तेरो बाउलाई मैले सम्हालेँ कि सम्हालेन? तिमीलाई यत्रो ठुलो बनाइसकेँ जवान, त पनि एउटा राम्रो बुहारी, एउटा राम्रो केटी खोजेर मेरो बुहारी बनाइदे, मलाई पनि नाति नातिना खेलाउने रहर छ।
ह्या म मलाई माया साया कुरा मन पर्दैन कि। अनि अर्को कुरा, दुध खानलाई गाई पाल्नुपर्छ, झापड झापड हान न।
तँलाई आमाको अगाडि यस्तो कुरा गर्न तँलाई लाज लाग्दैन?
मेरो ममले साँच्चीकै झापड हान्छ मलाई यो भन्ने बित्तिकै। मेरो फिल्मको डायलग होइन, ममलाई भन्ने बित्तिकै हानिहाल्ने हो।
तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
हस् हस् हजुर हस्
राम्रै ढोक फेरि। ल
भयो भयो, कन्भिन्स।
भनेपछि कसले जित्यो को हार्यो?
I don't know, उसले गिभ अप गर्यो।
उहाँ जित्नुभयो, उहाँ जित्नुभयो, म गिभ अप।
भनेपछि तपाईँ हारेको जस्तो देखियो यहाँ त। तपाईँ ढोग्नु पनि भयो। ए ढोकिसकेपछि त ल अब भनेपछि तपाईँको विवाह हुँदैछ, यति बुझौँ हामी।
अशिषमा खोजिदिन्छौ मेरो लागि? तिमी जस्तो चाहिँ अभियसली नखोज,
किन
म एकदम बोरिङ छु।
मलाई मलाई मलाई
उहाँमा के कमी देख्नुभयो तपाईँले?
म भन्छु उसले मलाई होइन, यस्तो हो क्या, उनीहरू चाहिँ धेरै आउट गोइङ छ, म बाहिर पनि जाँदिनँ।
बाबा मलाई फिलै आएन क्या उहाँप्रति।
अब उनीहरू कोठाबाट बाहिर आएर हाउ गर्नुपर्ने छ, म कोठाबाट निस्किन्न, त्यही भएर उसलाई म चाहिँ उसको टाइपको छैन,
तपाईँ भित्रबाटै अब गरिदिनु न,
भित्रैबाट
त्यस्तो पनि छैन।
कोठाभित्रबाट।
याहु तर रमाइलो त गर्थ्यौँ हामी, रेस्टुरेन्ट जान्थ्यो, खान्थ्यौँ, अनि लाइक राति राति मिठाईहरू खान जान्थ्यो होइन, एकदम रमाइलो त रमाइलो।
पान खान जान्थ्यो वीरगन्जमा सुटिङ हुँदाखेरि।
पान
एकदम मेमोरेबल मोमेन्ट चाहिँ केही सुनाउन।
memorable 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 yeah
म भनौँ, त्यो बेलामा हामी छुट्टीमा थियौँ, किनभने हाम्रो त्यो गजितजी र पवित्राजीको सुटिङ भएको थियो, अनि गजी पनि आइसक्नु भएको थियो है। अनि बेलुका चाहिँ हामी बसेर रमाइलो गर्ने भनेर अनि स्पिकरमा गीत बजाएर हामी फुल अन नाचिरहेको थियौँ।
yeah we were dancing actually,
अनि we were not dancing के, we were crazily dancing भनौँ, एकदमै जे पाइँदै नाचिरहेको थियो।
enjoy, we were crazily dancing
त्यो बेला चाहिँ म साँच्ची नै बिर्सिन सक्दिनँ। We had really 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 fun.
पुरै। त्यति बेला अब त्यो गीत पनि लगायो तो जब लिपस्टिक भन्यो, अब वीरगन्जमा बसिरहेको थियौँ हामी होइन।
Lipstick लगा
त्यसपछि गजित दाइले पनि जोइन गर्नुभएको थियो हामीलाई होइन।
गजी पनि आउनु भएको थियो, एकदमै रमाइलो भएको थियो। हामी त यस्तो गर्मी भएर त्यो जाडोमा पनि गर्मी भएर गालासाला सबै रातो भएर बसेको थियौँ। त्यो दिन चाहिँ मलाई साँच्ची नै मिस हुन्छ, याद आउँछ।
अब हामी अन्तिममा पनि छौँ है। कुनै डायलग्सहरू हो नि त, डायलग्स अघि बिच बिचमा पनि ल्याइरहनु भएको छ, यो छुट्टीको कुनै डायलग्सहरू छ यहाँ सुनाउन चाहने?
डायलग्स अलरेडी हामीले प्रोमोमा सबै भनिसक्यो होइन, प्रोमोको डायलग्सहरू
याद छैन मलाई
प्रोमोकै भए पनि हुन्छ,
भनिसक्यो, सबै भइगयो, सबै भनिसकेँ।
भनिसकेछ।
बाँकी कुनै पनि छैन,
हामीले तपाईँले नसोध्नु होला भनेर पहिल्यै नै घुसाइसकेका छौँ यो कुराहरू।
सजिलो बनाइदिनु भएछ। अब गीत सुन्छौँ होला दुवैबाट है।
म मेरो स्वर त्यति राम्रो छैन अहिले।
उहाँ चाहिँ गाउनु छ, उहाँले पनि गजल
ऊ त राम्रो गाउँछ,
कुन कुन गीत हो ए मुभीको?
यही गाउनु पऱ्यो, मेलाको प्रमोसनमा छौँ अहिले।
कुन गाउँ?
हाम्रो गाउन लभ सङ गाउन
हाम्रो लभ सङ। यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ, जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ, यो मन भने सधैँ आकाश हुनेछ।
प्रत्युत्तर पनि चाहियो नि त यहाँ त, तपाईँलाई चाहिँदैन प्रत्युत्तर
मलाई आउँदैन, चाहिँदैन।
म उसले यस भनिसक्यो मलाई।
गीतमा परेन।
छैन।
Well, thank you so very much है, टाइम दिनुभयो र all the best.
यो गीतको लिङ्क चाहिँ बिलो हालिदिनु होइन, सो that कि हाम्रो अडियन्सहरूले हेरोस्।
Definitely definitely, thank you. अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहने कुराहरू सबैभन्दा पहिला त medianp.com हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट निमन्त्रणा दिन चाहन्छौँ। कार्तिक 24 गते मेला सिनेमा, मेला चलचित्र हेर्नको लागि तपाईँको नजिकैको अलिकति टाढाको सिनेमा घरहरूमा गएर भए पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। मेलामा मेला भर्न प्लिज आइदिनु होला र हाम्रो गल्तीहरू, हाम्रो राम्रो कुरा, नराम्रो कुरा, सबै कुराहरू चाहिँ औँल्याइदिनु होला, किनभने आजकल त्यति गाह्रो पनि छैन होइन। तपाईँहरूले यही भिडियोको तल पनि कमेन्ट्सहरू गर्न सक्नुहुन्छ, किन हामीलाई उहाँहरूले ट्रान्सफर पनि गरिदिनु हुनेछ। So yeah please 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 mark your calendar for Kartik 24 गते मेला हेर्नलाई आइदिनु होला भन्न चाहन्छु। अब बाँकी उसले भन्छ, त्यही हो।
अब त्यही first of all I would like to thank हुन्छ नि medianp.com होइन। अनि मैले जहिले पनि भन्ने गरेको हो, हाम्रो पत्रकार दाजुभाइ, हाम्रो दाजु दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ मलाई होइन। अनि उहाँहरूले गरेरै म जहाँ छु त्यो पोजिसनमा छु, त्यस कारणले रियली धन्यवाद। आज दिप दाई हुनुहुन्न, दिप दाईलाई पनि मनैदेखि धन्यवाद गर्न चाहन्छु। अनि विजय दाई त्यहाँबाट हाँस्नुभयो होइन, तर पनि सबैलाई धन्यवाद गर्न चाहन्छु। मेला हेर्नको लागि एकदमै निमन्त्रणा होइन, निमन्त्रणा इन्भिटेसन छ, तपाईँहरू सबैजना आउनुहोस्।
हजुर, इन्भिटेसन तर निमन्त्रणा भन्नु।
अनि लाइक त्यति बेला हामीलाई हलमा पनि पाउनुहुन्छ यदि तपाईँहरूको मेला लाग्यो भने, नत्र घरै बस्नुपर्ने हुन्छ फेरि।
यही कुरा नेवारीमा पनि भनिदिनु भने कस्तो हुन्छ?
ज्वजलपा जि आशिष्मा नकर्मी थोए कार्तिक 24 गते मेला चलचित्र मेला संकिपा छिकपिनिगु सिनेमा हलय् वेट्यंगु दु उकि छिकपिं सकलं झायादी अले मेला सो झात इनाप यानाच्वनागु दु। सुभाय्।
गयौँ बालाका।
त्यही भन्नुभएको त्यही हो नि, गाली गरेको त होइन नि यहाँ।
मलाई गाली गर्न आउँदैन।
Well, thank you so much, thank you.
Thank you so much. तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन?
हस् हस् हजुर
राम्रै ढोक, राम्रै ढोक फेरि।
हस्।
मलाई गाली गर्न आउँदैन।
It was joke, हामी जोक गरेर
एकदम जोक गर्नुहुन्छ तपाईँ।
What a bad joke.
Biryani
वीरगन्जमा पनि खालि बिरयानी अर्डर गरेर मान्छे बिरयानी जस्तो भइसकेको थियो हामी।
होइन।
हेर छोरा, म बुढी भएर काम गर्न नसक्ने भइसकेँ, अब त्यो एउटा बुहारी नल्याई हुँदैन, बुझिस् नि?
ह्या मम दाइको छ त, दाइको हेरेरै मलाई गर्नु मन लाग्दैन कि।
दाइकोसँग तेरो के सरोकार छ? एउटाले एउटा नराम्रो भयो भन्दैमा सबै केटीहरू नराम्रो हुँदैन। मलाई हेर, तेरो बाउलाई मैले सम्हालेँ कि सम्हालेन? तिमीलाई यत्रो ठुलो बनाइसकेँ जवान, त पनि एउटा राम्रो बुहारी, एउटा राम्रो केटी खोजेर मेरो बुहारी बनाइदे, मलाई पनि नाति नातिना खेलाउने रहर छ।
ह्या मम मलाई माया साया कुरा मन पर्दैन कि। अनि अर्को कुरा, दुध खानलाई गाई पाल्नुपर्छ, झापड झापड हान न।
तँलाई आमाको अगाडि यस्तो कुरा गर्न तँलाई लाज लाग्दैन?
मेरो ममले साँच्चीकै झापड हान्छ मलाई यो भन्ने बित्तिकै। मेरो फिल्मको डायलग होइन, ममलाई भन्ने बित्तिकै हानिहाल्ने हो।
हामी त यस्तो गर्मी भएर त्यो जाडोमा पनि गर्मी भएर गालासाला सबै रातो भएर बसेको थियौँ। त्यो दिन चाहिँ मलाई साँच्ची नै मिस हुन्छ, याद आउँछ।
यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ, जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ, यो मन भने सधैँ आकाश हुनेछ।
ज्वजलपा, जि आशिष्मा नकर्मी। थ्व हे कार्तिक 24 गते मेला चलचित्र मेला संकिपा छिकपिनिगु सिनेमा हलय् वयेत्यंगु दु। उकिं छिकपिं सकलें झायादी, अले मेला स्वः झायेत इनाप नं यानाच्वनागु दु। सुभाय्।